संविधानको मूल मर्म विपरीत पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउनु सुखद सन्देश नभएको राजनीतिका जानकारहरूले तर्क गरिरहँदा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्किएका छन्। उनी अझ सक्रिय भएर राजनीतिमा होमिएका छन्। उनी आइतबारबाट औपचारिक रूपमै पार्टी राजनीतिमा फर्किएका छन्। पूर्व उपराष्ट्रपति पुन माओवादी केन्द्रको आर्थिक तथा उत्पादन विभागको जिम्मेवारी पाएसँगै सक्रिय राजनीतिमा फर्किएका हुन्। यही पुस 21 गतेदेखि 24 गतेसम्म बसेको माओवादीको केन्द्रीय समिति बैठकले पार्टी संगठनलाई उत्पादनमा केन्द्रित गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सोमबार बसेको माओवादी पदाधिकारी बैठकले पुनलाई आर्थिक तथा उत्पादन विभागको जिम्मेवारी दिएको हो। यसअघि पुनलाई उपाध्यक्षमा मनोनयन गर्ने तयारी भए पनि उत्पादन विभागको जिम्मेवारीमा ल्याइएको हो। उनी पदाधिकारी बैठकमा भने आमन्त्रित सदस्यका रूपमा उपस्थित हुँदै आएका छन्। माओवादीभित्र पूर्व उपराष्ट्रपति पुनलाई पार्टी राजनीतिमा पुनः भित्र्याउने विषयमा विवाद भए पनि पदाधिकारी बैठकले भने उत्पादन विभागको जिम्मेवारी दिएको हो। नेताहरूबाटै प्रश्न उठेपछि पूर्व उपराष्ट्रपति पुनलाई उपाध्यक्ष बनाउने तयारी रोकिएको थियो। पदाधिकारी, स्थायी समिति र केन्द्रीय समिति बैठकमा सहभागी हुन थालेका पुनलाई उपाध्यक्षमा मनोनयन गर्ने तयारीमा अध्यक्ष पुष्पकमल दाहाल छन्। त्यसो त पूर्व उपराष्ट्रपति पुन मात्र होइन, पूर्व राष्ट्रपति विद्या भण्डारी समेत सक्रिय राजनीतिमा आउने चर्चा छ। कतिपय एमाले नेताहरूले नै मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा उचित नभएको बताउने गरेका छन्। यद्यपि उनको सक्रियता भने बढेको छ। राजनीतिका जानकारहरूका अनुसार राष्ट्रपति वा उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा हुँदा उक्त संस्थाहरूलाई सुदृढीकरण गर्दै थप मर्यादित बनाउनु पर्नेमा पुनः राजनीतिमा फर्कने कुरा उचित नहुने धारणा राख्छन्। यद्यपि संविधानले राजनीतिमा सक्रिय हुन कहीँ कतै रोक नलगाएको तर्क गर्नेहरू समेत छन्। पूर्व उपराष्ट्रपतिलाई पार्टी राजनीतिमा सक्रिय गराएर माओवादी केन्द्रले एमाले भित्र विद्याको राजनैतिक सक्रियतालाई पनि उक्साइरहेको राजनीतिका जानकारहरूको बुझाइ छ। विद्यालाई एमाले नेतृत्वमा स्थापित गराएर राजनैतिक लाभ लिने ताकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल रहेको देखिन्छ। यसमा दाहालका दुई थरी दाउ रहेको जानकारहरूको धारणा छ। पहिलो त नन्दबहादुरलाई उपाध्यक्ष बनाएर उनले आफ्नो विरुद्ध पार्टीभित्र मौलाउँदो जनार्दन शर्मा समूहलाई सन्तुलनमा राख्न चाहन्छन्। नन्दबहादुरलाई उपाध्यक्ष मात्र होइन, नेत्रविक्रम चन्दको पार्टीसँग एकीकरण गरी उनलाई महासचिव नै बनाएर जनार्दनलाई साइजमा राख्न चाहन्छन्। दाहालको अर्को दाउ एमालेसँग एकीकरण गर्ने हो। दाहालको पहिलेदेखिकै सपना हो एमाले जस्तो दरिलो संगठनको अध्यक्ष बन्ने। माओवादी र एमाले बीच एकता भएर नेकपा गठन भए पनि एकीकृत पार्टीमा दाहालको दबदबा कायम हुन सकेन। अध्यक्ष ओलीले दाहाललाई नेकपामा आफू समान हैसियत दिएका थिएनन्, अर्थात् आफू पछिको वरीयता भन्दा दाहाललाई माथि उठ्न दिएका थिएनन् ओलीले। ओलीको दबाब सामु दाहालको उतिबेला केही जोर चलेन। अदालतले दुवै दललाई पूर्ववत अवस्थामै फर्काएपछि दाहाल पुनः तेस्रो ठूलो दलको अध्यक्षको हैसियतमा सङ्कुचित भए। त्यसैले पनि पूर्व उपराष्ट्रपतिलाई पुनः राजनीतिमा सक्रिय बनाइएको बुझाइ अधिकांश राजनीतिका जानकारहरूको रहेको छ। उता एमालेमा ओली विरोधी खेमाले ओलीको विकल्पका रूपमा पनि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई खडा गर्न चाहन्छ। तर पूर्व उपराष्ट्रपति जसरी विद्यालाई राजनीतिमा सक्रिय हुन भने ओली नै बाधक बन्न सक्छन्। राजनीतिको जोड घटाउमा प्रयोग हुने गरी पूर्व राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा सक्रिय हुन नहुने अधिकांश वाम विश्लेषकहरूकै मत छ। निश्चित जिम्मेवारी, उमेर र अवधि पूरा गरेपछि सक्रिय पार्टीको संगठनात्मक जीवनबाट बिदा अनिवार्य हुनुपर्ने एमाले माओवादीका अधिकांश नेताहरूको मत हुँदाहुँदै पनि पूर्व उपराष्ट्रपति पुन पुनः सक्रिय भएका छन्। पूर्व राष्ट्रपतिलाई सक्रिय बनाउने कतिपय नेताको चाहना भने कति पूरा हुन्छ त्यो भने हेर्न बाँकी नै छ। माओवादी केन्द्रमा सक्रिय भएर पुनले पुनः कस्तो भूमिका निर्वाह गर्छन् अनि नेपाली राजनीतिले के पाउँछ त्यो भने समयले नै देखाउनेछ।